खै म झार्छु।
ओ, गीत बनाएर अनि गर्ने कि?
बोल्नु न जस्तो। सबैले बोल्दा हुन्छ क्या।
भिडियो बनाएँ म, भिडियो स्क्रिनसट। आमा, हेलो।
आमा, हेलो।
आमा, क्यामेरा त तदा याङ मुलो यार। तर नाम तल्केलिसा। गाइस, होइन, मुटुमाथि ढुङ्गा राखी गाउँ आइपुग्यो। गाउँमा आउँदा आजकल होइन, बर्खा मास हुन्छ, अनि त्यही भएर धेरै झार उम्रिन्छ क्या। अब सहरमा जस्तो हुँदैन, यस्तो छ क्या। सबै फलफुल, सबै बिरुवाहरू बढ्यो, ढकमक्क छ। बिरुवाहरू बढेर अनि चाहिँ घरमा चाहिँ आमा मात्र बस्नुहुन्छ। अनि आजकल चाहिँ सबै पानीले गर्दा के काम गर्नै दिँदैन क्या। अनि घरहरू पनि यस्तो बनाइदिन्छ। अब यो चाहिँ
गोरु सोधा 20-30 हजार घाटा जाछ हो आना, ठिक गर न होला नि।
गाउँमा यस्तो अर्ग्यानिक पानी आउँछ होइन, 24 आवर्स। हाम्रो म्याडमले चाहिँ यस्तो कस्तो दामी दामी काटेर एकदम घरलाई सिँगार्दै हुनुहुन्छ। अब नेपालीदेखि बोल्नु न, नेपाली भाषादेखि।
मम्मी नेपाली भाषादेखि बोल्नु।
गाइस, हाम्रो चाहिँ आफ्नै ल्याङ्ग्वेज हुन्छ क्या, राईहरूको बान्ता ल्याङ्ग्वेज हुन्छ। अनि नेपाली भाषा चाहिँ बोलिँदैन क्या, अनि राई भाषै प्रायः बोलिन्छ गाउँ आएपछि। अनि हाम्रो आमा त झन् बोल्दै बोल्नुहुन्न। रकी, हाई गर्दे यहाँ। हाई त गर्दैछस्। अन
भित्ताभरि पनि रहेछ।
सिनमा खासी यहाँ। अनि के गर्नु त? कस्तो कस्तो फिल आइरहेछ यार हिजोको आजको?
एकदम रमाइलो।
हिजो कस्तो भएको थियो?
हिजो त गाह्रो भएको थियो, रुनु नहाँस्नु।
हिजो त मुटुमाथि ढुङ्गा राखी गाउँ आइपुग्यो।
मम्मी, यो के हो?
यति लाइट परिरहेछ यता गऱ्यो भने।
के औषधि हो?
गाउँमा चाहिँ यस्तो छ गाइस, अर्ग्यानिक घरहरू हुन्छ होइन। अब बिस्तारै सिँगार्दै लानुपर्छ, पैसा कमाउँदै जानुपर्छ होइन, घरहरू सिँगार्दै लानुपर्छ। यस्तो छ। अब यो घरको चाहिँ मुहार फेरिनेवाला छ केही टाइमपछि होइन। घरमा चाहिँ आमा मात्र बस्नुहुन्छ क्या, हामी सबै बाहिर बाहिर।
यो के गर्नुको?
अनि केही टाइमको लागि छुट्टी मागेर गाउँ आएको हामी चाहिँ।
है मम्मी, माथि त्यतिकै होस्।
यो चाहिँ के हो भन्दाखेरि नि, यो चाहिँ मौरीको घर हो क्या, गाउँमा यस्तो घर हुन्छ। यो दुलो हो, यसको दुईटा रहेछ, खासमा एउटा मात्र हुन्छ। अनि यहाँदेखि चाहिँ काट्ने हो क्या, यस्तो हुन्छ बाहिर। यो चाहिँ गाइस हाम्रो पहिलाको खाजा हो क्या, यो चाहिँ आल्चा, आरु बखरा हो, हामी चाहिँ आल्चा भन्छौँ। अब यसको नि डेट आइसक्यो जस्तो छ, किनकि यो अहिले फल्दैन क्या, फले पनि अब खाने मान्छे छैन, बेकारमा फोहोर मात्र हुन्छ, त्यही भएर।
पहिले सानो हुँदा कति चिज हुन्थ्यो, म माग्दै किन्दै ल्याइदिन्थेँ, अचेल त खाने मान्छे छैन अनि सबै।
त्यही भएर मैले नि भनिरहेको छु, अब अहिले खाने मान्छे छैन, यो मात्र हुन्छ नि। एकदम हाम्रो खाजा हो नि।
बेच्दै थिएँ, किन्दै ल्याउँथेँ, मैले ल्याइदिन्थेँ, अचेल चाहिँ खाने मान्छे छैन।
खाने मान्छे छैन।
फल्नु थाल्यो कि जागिर खानु थाल्यो, अनि अहिले त बेच्नु न खानु। कसले बेच्छ?
अहिले चाहिँ अब बेच्नु पनि फेरि कि त सहरै पठाउनु पर्यो, गाउँमा त घरै घरै पछि तिन चार बोट हुन्छ।
त्यो खन पराउँछ है।
किन?
बरु यहाँ राम्रो खालको फुलहरू।
कस्तो खालको राम्रो भनेर?
यति छ नि, यसलाई म बुट्टा झिक्नु अरे मम्मीले भने बुट्टा झिक्छु म यसलाई।
एक थोक गर्नु भने कति थोक?
बुट्टा झिक्नु, बुट्टा। फुलको बुट्टा झिक्दै हुनुहुन्छ। रकी पनि आहा मेरो घर भनेर पुरा मक्क परिरहेछ।
पूर्वमा ठुली आमा त्यो आलु।
कतिको मक्क परिरह हो नि त आमा, घुम्न जा घरमा। यो चाहिँ आमाको साथी हो। अनि बान्दा बान्दा यस्तो भइसक्यो क्या कुकुर चाहिँ। अनि अब बानी फुकाल्यो भने बाहिर जान्छ, अनि घरमा चाहिँ घर रुङ्छ, खाना खान्छ। तर अलिक लुटे भइगएछ क्या यो, घुम्न पाएन।
त्यही त ऊ विशुद्धि मान्छेको कुकुर बलियो अरे, म शुद्धि हुनाले कुकुर पनि बलियो छैन।
सुन्नुभयो त गाइस, विशुद्धि मान्छेको कुकुर बलियो हुन्छ अरे, शुद्धि मान्छेको यस्तो हुन्छ। ठिक छ, ज्ञानी छ, इमान्दार छ, यी शर्माउँछ हामीसँग बेला बेलामा, लजाउँछ पनि। मान्छेबाट कहाँ लजाउँछ, कहाँ शर्माउँछ, होइन रकी? तर एकदम शर्माइरहेछस् नि यार।
मनलाई म युङ याङ माङ ल काट्ने लो याङ स्वात्तै।
यस्तो तर आमा कस्तो वालपेपर जस्तो देखिरहेको, फुलै फुलको बगैँचामा मेरी माया जस्तो। फुलै फुलको बगैँचामा मेरी माया। गाउँमा आमाले चाहिँ यति धेरै गर्नुभएको रहेछ क्या, दाउरा काटेर थाक बनाएर राख्नु भएको रहेछ होइन। यस्तो छ आमाको मेहनत गाउँमा।
मुढाहरू छन्, दाउराको मुढाहरू ओसारेको।
एक्लै बसेर यति गर्नु भनेको एकदम ठुलो काम हो क्या, ठुलो काम हो क्या गाइस होइन, धेरै ठुलो हो। एक्लै बस्छ, गाई बस्तु पाल, सुँगुर पाल, कुकुर पाल।
अनलाइनमा तिहारमै निस्किनुपर्छ क्या त्यो।
अहिले बर्खाको टाइममा भनेको प्रायः धेरै घाँसहरू झारपातहरू उम्रिरहेको हुन्छ। यो हामी सफा गर्नै सकिँदैन क्या, गाह्रो हुन्छ। त्यही भएर म तपाईँहरूलाई चाहिँ अलिक माथि गएर घरको लुक्स देखाइदिन्छु ल, फुल लुक्स देखाइदिन्छु म, फुल लुक्स, फुल लुक्स कस्तो छ। यस्तो। यो चाहिँ हाम्रो मेन लाइन हो, यसमै आएको छ कि कस्तो दामी लाग्छ मलाई। घाममै लाग्यो आज फेरि कस्तो दामी सन्नी इन्भाइरोमेन्ट, सन्नी सन्नी घाम लागेर एकदम बब्बाल बब्बाल भइरहेछ।
ठिकै पुग्यो अब त्यहाँ त सम्झिँदा त धन्न आइपुग्यो भने। पानी परेको छैन, घाम लाग्दैछ यहाँ।
हुन पनि सक्छ है।
7 बजी निस्किनको।
आमा, खाजा के खानु? आमा, भोक लागिसक्यो।
अनि लाग्यो नि।
हामी कति घन्टा? हामी 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 14 घन्टा।
अनि खोलाको न के को स्टोरी लाउनु भएको तपाईँले? खोलाको कि रोडको?
खोलाको हो।
ए, खोला नै नि।
खोला हो नि त्यो, राम्रोसँग हेर्नु पर्यो अलिक।
खोइ कुन खालको त्यो ठाउँको नाम? एउटा मान्छे।
ओ, मको भोमारु छ छु।